ल हेरे त, अब हाम्रो टपिक चाहिँ कोरिलेसनबाट एक्सेल वर्ड के के आउन सक्छ भन्ने कुरा है त। गिभन डेटालाई स्क्याटर डायग्राम देखाउने, कोरिलेसन कोएफिसिएन्ट कम्प्युट गर्ने र ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट देखाउने पत्ता लगाउने भन्ने कुरा चाहिँ यसबाट सोध्ने भयो। ल हेर त, गिभन डेटा छ, यसलाई चाहिँ मैले कलममा गरेँ है। यसमा डेटाहरू अलिकति छुट्यो जस्तो छ, यसमा डेटाहरू अलिकति छुट्यो जस्तो छ है। यसमा डेटाहरू अलिकति छुट्यो जस्तो छ। 3.5, 3.7, 3.7, 700, त्यसपछि 3.3, 3.3, 620, त्यसपछि 3.6, 640, 640, 640 and 3, 570, 570। यो चाहिँ हाम्रो डेटाहरू भयो। अब यसलाई चाहिँ कलम फर्मेटमा लेखौँ है, त्यसको कलम फर्मेटमा लेखौँ। यसको कलम फर्मेटमा लेख्दाखेरि चाहिँ के हुन्छ ल, यो डाटालाई मैले कपी पेस्ट गरेँ कलम फर्मेटमा। अब कहिलेकाहीँ तिमीलाई मैले एउटा सिम्पल ट्रिक के गर्नु पऱ्यो भने यो चाहिँ कतै अन्त ठाउँमा लेखाएको थियो, मानिलिउँ यहाँतिर थियो, यसलाई सिफ्ट गर्न पनि सक्छौ, कपी गरेर पेस्ट गर्न पनि सक्छौ। यो यहाँनिर लेखाएको थियो, यसलाई म तिमीलाई यहाँनिर राख्न पाएन भने यसलाई सार्न पनि सक्छौ है, यसलाई चेन्ज गर्न पनि सक्छौ। त्यो चाहिँ विचार गर्नु पऱ्यो है, प्रोपर ठाउँमा भएन भने। ल अब यसको स्क्याटर डायग्राम बनाउँदाखेरि यो डेटालाई सेलेक्ट गर, फर्स्टमा यो डाटालाई सेलेक्ट गर, यो डाटालाई सेलेक्ट गरौँ। यो डाटालाई सेलेक्ट गरिसकेपछि इन्सर्टमा जाऊ, स्क्याटर डायग्राम यहाँ छँदैछ है, स्क्याटर डायग्राम छ अरे, स्क्याटर डायग्राम यहाँ छ, फर्स्टमै चुज गरौँ। अब यहाँ कुनै एउटा सेलेक्ट गर, त्यसपछि के के चाहिन्छ हेर त। यो कहिलेकाहीँ प्लस देखाएन भने अलिकति वर सार्दा प्लस देखाउँछ। प्लसमा हेर, ग्रिड लाइन हटाइदेऊ, एक्सिस टाइटल एड गर है त, एक्सिस टाइटल एड गर। ल हामीलाई चाहिने यति नै हो। त्यसपछि यो कहाँ कहाँ के के लेख्ने एकचोटि हेरौँ है त। मैले यसलाई कहाँ कहाँ के के लेख्ने भन्ने कुरा यहाँ तलबाट हेर्न सक्छु। त्यो लेख्नलाई चाहिँ स्क्याटर डायग्रामको फर्स्टमा त this is scatter diagram, this is scatter diagram, ल this is a scatter diagram for the GPA and the score in stat. यो टप के हो भनेर, अनि होरिजेन्टल एक्सिसमा जिपिए निकाल भनेको थियो, यसलाई चाहिँ ध्यान पुऱ्याउ। कहिलेकाहीँ होरिजेन्टल एक्सिसमा जसलाई राख भनेको छ नि, जिपिए अनि होरिजेन्टल एक्सिस भनेको छ भने त्यसलाई फर्स्ट कोलम बनाउनु पऱ्यो, अनि भनेको छैन भने त जसलाई जहाँ राखिने भयो। तर होरिजेन्टल एक्सिसमा भनेकैलाई चाहिँ यहाँनिर फर्स्ट कोलम र सेकेन्ड कोलमको कन्सेप्ट त्यही हो है, फर्स्ट कोलम र सेकेन्ड कोलमको कन्सेप्टै त्यही हो। लु फर्स्टमा स्ट्याट राख्यो भने स्ट्याट चाहिँ होरिजेन्टलमा आउँछ, फर्स्टमा जिपिए राख्यो भने जिपिए चाहिँ होरिजेन्टल एक्सिसमा आउँछ। ल मैले यसलाई यसरी मजाले सेट गराएँ। यही कुरा सेकेन्डमा स्क्याटर डायग्राम सक्यो। अब ए नम्बरको answer scatter diagram is shown below भनेर लेख्यो, सकिहाल्यो। बीमा कोरिलेसन निकाल्नु पर्नेछ। फर्स्टमा मैले त्यसैलाई कपी पेस्ट गरेँ है, त्यसैलाई कपी पेस्ट गरेँ। ल जिपिएलाई एक्स र वाइ भनेर मैले अघि नै लेट गरिसकेको छ, यसलाई एक्स मात्रै राखिदिउँ, स्ट्याटलाई वाइ मात्रै राखिदिउँ है। यसलाई हटाउने काम गरौँ। अब कोरिलेसन कोएफिसिएन्टको लागि हाम्रो नर्मल क्यालकुलेसनबाट एक्स स्क्वायर चाहिन्छ। र अब एक्स स्क्वायर कसरी टाइप गर्ने त भने नि अलिकति यो चाहिँ सम्झिनु पऱ्यो। पहिला एक्स टू लेख, टूलाई सेलेक्ट गर है, एक्स टू लेख, टूलाई सेलेक्ट गर, टूलाई मात्रै सेलेक्ट गर मजाले। लु टूलाई सेलेक्ट गर्यो, कन्ट्रोल ए गर्यो, त्यसपछि यहाँनिर सुपरस्क्रिप्टमा जाऊ, इन्टर गरिदेऊ, एक्स स्क्वायर हुन्छ। त्यसपछि मलाई चाहिन्छ अर्को कोलममा वाइ स्क्वायर, वाइ टू लेख, टूलाई मात्रै सेलेक्ट गर, 1 गरिदियो, सुपर स्क्रिप्टमा जानु पऱ्यो, ओके गरिदियो है। अब टु सेलेक्ट भएन यहाँनिर, कन्ट्रोल 1 गरिदियो, सुपर स्क्रिप्टमा जानु पऱ्यो, वाइ स्क्वायर भयो। अब यसपछि हामीलाई चाहिने एक्स वाइ है। अब यो कसरी निकाल्ने त एकचोटि हेरिदिउँ। एक्स स्क्वायर निकाल्नु पऱ्यो भने इक्वल्स टु यसको स्क्वायर इन्टर गर। अब सबैलाई फर्मुला लगाइरहनु परेन, यसलाई सरर ड्र्याग गरिदियो है, आफ्नो डाटासँग मात्रै। वाइ स्क्वायर भनेको इक्वल्स टु वाइको फर्स्टलाई ल्याऊ, यसको स्क्वायर है, इन्टर गरेर यसलाई ड्र्याग गरिदियो सर हैन। अब एक्स वाइ भनेको equals to this times this, यसलाई पनि ड्र्याग गरिदियो, इन्टर गरौँ, यो भएन। भनेपछि equals to this x times first रोकै ल्याइदियो है, अनि why enter, यो दुईटा मल्टिप्लाई गर्दा यो आउँदो रहेछ। अब यसलाई सरर ड्र्याग गरिदियो यहाँसम्म। अब त्यसपछि हामीलाई समेसन चाहियो, हेर त टोटल चाहियो। टोटल भनेको अब समेसन कसरी टाइप गर्ने त हेर त, युएनआई समेसनको लागि फर्मुला हेर, युएनआई यो युनिचार, त्यसपछि 931। अब इन्टर मात्रै गऱ्यो भने समेसन पछि लेख्न आउँदैन है, इन्टर गरिदियो, समेसन आयो। अब हामीले summation x, summation x, summation x square कति कति हुन्छ यसको भ्याल्यु यसलाई लेख्नु पऱ्यो। अब समेसन सबैलाई कोड हालिरहनु भन्दा यसलाई पनि समेसन समेसन छ, ट्राई गरिदियो। अब यहाँनिरबाट जाउँ हेर है, यहाँनिरबाट लेख्नु पऱ्यो भने F9 थिच है, त्यहाँनिर गएर F9 थिच, समेसन आयो, राइट हेरेर थिच्दियो, समेसन एक्स चाहिएको छ है, यसको भ्याल्यु कति, यसको भ्याल्यु कति, यसको भ्याल्यु कति, समेसन एक्स इक्वल्स टु, अब यहाँनिर समेसन, अब मैले यसलाई यस्तो गरेँ भने फेरि त्यही लेख्न मिल्ने गरी यसलाई ड्र्याग गरिदिउँ न। यो यसरी। अब तिमीलाई यसरी गर्यो भने सबैलाई जोड्दै जोड्दै फेरि छुट्टै फर्मुला आएर यसको भ्यालु सब्स्टिट्युट गर्नुपर्छ, त्यो भएर यसलाई मैले हटाइदिएँ है। समेसनले यहाँ सबैको के बुझाउने गरी बनाइदियो भने, समेसनको सबैले के बुझाउने गरी बनाइदियो भने यो समेसन एक्स हो भनिदियो, यहाँनिर अल्ट इक्वल्स टु गरिदियो है, सिम्पल चाहिँ अल्ट इक्वल इन्टर गरिदियो, जोडेर आयो, अल इक्वल इन्टर गरिदियो, जोडेर आयो, यहाँनिर अल्ट इक्वल इन्टर गरिदियो, जोडेर आइदियो है, यहाँ पनि अल्ट इक्वल इन्टर गरिदियो, जोडेर आइदियो, यहाँ पनि अल्ट इक्वल इन्टर गरिदियो, जोडेर आइदियो है त। यो हाम्रो लागि समेसनको कुरा भयो है त। अहिले समेसनलाई नझुक्किनलाई यसलाई मैले अर्को कलरमा चेन्ज गरेँ, कुनै एउटा कलरमा, ल भयो। अब हामीलाई चाहिने सिम्बलहरू के के हो त? सिम्बलहरू के के हो? सिम्बल, केस, एकै ठाउँमा लेखिदिउँ ल, सिम्बल र केस चाहिँ है। यसलाई मैले सिम्बल मात्रै गरेँ। यहाँनिर चाहियो भ्यालु चाहियो, के के चाहिन्छ भ्यालु एकचोटि हेरिदियो। अब समेसन भनेको कसरी लेख्ने रे? इक्वल्स टु युएनआई कोड हाल्छौ 931 है, अनि F9 गऱ्यो भने यसपछि लेख्न मिल्छ F9 है, इन्टर होइन F9। अब राइट हेर्नु गरिदिउँ, यसपछि लेख्ने कुराहरू लेखौँ है त। समेसन एक्स, अब यही कुराहरू मलाई चाहिने हो, तलतिरलाई पनि समेसन एक्सै चाहिने, समेसन एक्स जस्तै भ्यालुहरू चाहिने नि, यसलाई सर र तलतिर ड्र्याग गरिदियो। ल कतिवटा चाहिन्छ? 1 2 3 4 5, 1 2 3 4 5 हो। अब सेकेन्डमा हेर, सेकेन्डमा मलाई समेसन why चाहिने, त्यसपछि समेसन एक्स स्क्वायर चाहिने, एक्स स्क्वायर लेख्नलाई x2 लेख्नु पऱ्यो, टूलाई सेलेक्ट गर्नु पऱ्यो, हेर है, टूलाई सेलेक्ट गर्नु पऱ्यो, टूलाई मात्र सेलेक्ट गर्नु पऱ्यो, टूलाई सेलेक्ट गर, अनि त्यसपछि कन्ट्रोल ए गर, टूलाई सेलेक्ट गर, कन्ट्रोल ए गर, सुपरस्क्रिप्टमा जाऊ, ओके गरिदियो, एक्स स्क्वायर आइदियो है। वाइ स्क्वायरको लागि लेख्नु पऱ्यो भने वाइ लेखिदियो, टू लेखिदियो, टूलाई सेलेक्ट गर, कन्ट्रोल वान गरिदियो, सुपरस्क्रिप्टमा जाऊ, वाइ स्क्वायर भयो। लास्टमा मलाई चाहिने छ समेसन एक्स वाइ। अब यसको भ्यालु कति त भन्दा त्यताको टाइप गर्नु पर्दैन, equals to this enter summation x equals to यो आएको, यसलाई enter summation y equals to यो समेसन एक्स स्क्वायर हो, इक्वल्स टु यो समेसन वाइ स्क्वायर हो, फेरि इक्वल्स टु यो समेसन एक्स वाइ हो, ठिक छ। अब यति भएपछि मलाई चाहियो एन पनि है, मलाई एन पनि चाहियो। एन भने कति हो, त्यहाँ काउन्ट गरेर र फर्मुला लगाएर लेखे पनि भयो, होइन भने 6 हामीलाई थाहा छँदैछ सुरुमा, 6 लेख्दाखेरि पनि भयो है। काउन्टवाला फर्मुला लाउनु पऱ्यो भने इक्वल्स टु काउन्ट है, काउन्टमा जाऊ, कहाँदेखिबाट कहाँसम्म काउन्ट गर्नु पऱ्यो, हेरे त भ्यालु 1 टु भ्यालु 2 भनेको छ, काउन्ट गर्नु पऱ्यो यहाँबाट यहाँसम्म, इन्टर गरिदियो, 6 आयो, कुरो सक्यो है। अब तिमीलाई न कोरिलेसन कोएफिसिएन्ट are निकाल्नु पर्ने छ, यसको भ्यालु कति त? मैले एक्सेल फर्मुलाबाट गरिरहेको छु। अब फर्मुला सम्झ त कोरिलेसनको, एन टाइम्स भनेपछि इक्वल्स टु ब्राकेट दियो, एन टाइम्स भनेको this times, टाइम्सलाई सिफ्ट र 8 थिच्यो भने टाइम्स भयो, n times summation xy minus summation x into summation y भनेपछि समेसन x into summation y, यसलाई ब्राकेट बन्द गरिदियो। त्यसपछि डिभाइड चाहियो है, डिभाइड पछि ब्राकेट दियो। अब तिमीलाई के चाहियो? स्क्वायर रुट चाहियो, त्यही भएर स्क्वायर रुटको लागि ब्राकेट SQRT गऱ्यो भने स्क्वायर रुट आउँछ। स्क्वायर रुट अफ फेरि ब्राकेट आफैमा भइहाल्यो नम्बर। अब स्क्वायर रुट अफ के हो त भने n into summation x square minus summation x को होल स्क्वायर है, समेसन एक्सको होल स्क्वायर भने यहाँ समेसन एक्समा सेलेक्ट गरेको छौँ, ब्राकेट बन्द गरिदेऊ है, फेरि इन्टु ब्राकेट सुरु गरिदेऊ, इन्टु त्यही n time, sorry square root पनि चाहियो, SQRT square root, square root of n time this n times n times summation y square भने यसलाई सेलेक्ट गर्नु पर्यो, summation n square minus summation y भनेपछि यसलाई सेलेक्ट गर्नु पर्यो को स्क्वायर, यो बन्द गरिदियो। अब यो एउटा ब्राकेट दियो भने है स्क्वायर त्यो डिभाइडवालाको ब्राकेटमा जान्छ, एउटा ब्राकेट भयो भने स्क्वायर रुटको ब्राकेट सकिन्छ, अर्को ब्राकेट भयो भने यो मल्टिप्लाईवाला ब्राकेट सकिन्छ, अर्को ब्राकेट भयो भने डिभाइड पछिको ब्राकेट सकिन्छ है त। अब यसलाई इन्टर गरिदियो, टाइपो चाहिँ मिस्टेक आयो भन्ने कुरा भयो। This is 8.7113। अब by using Excel formula, Excel formula use गरेर आरको भ्यालु निकाल्नु पऱ्यो भने अब एउटै आउँछ कि आउँदैन रे त। यसलाई एकदमै सजिलो छ, equals to correlation CORRA correlation है, sorry equals to CORRA correlation. अब यसले हेरे त एरे 1 र एरे 2 भनेको छ, दुईवटा डाटा बिचको कोरिलेसन। अब के गरिदियो, यहाँ जाऊ, डाटा एरे 1 भनेको एक्सको हेर है, समेसनभन्दा बाहेकको सबै समेसन त हामीलाई चाहिने होइन, यहाँदेखिबाट सेलेक्ट गर्नु पऱ्यो। अब यहाँदेखिबाट सेलेक्ट गऱ्यो, कमा दियो, एरे 2 चाहिएको छ अब मलाई, यो इन्टर गरिदियो, 0.8713, दुइटैबाट एन्सर एउटै आयो। अब क्वेसन नम्बर सीमा के थियो? ऱ्याङ्क कोरिलेसन थियो। त्यसको लागि नि क्यालकुलेसन टेबल बनाऊ, क्यालकुलेसन टेबल बनाऊ र है ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट पत्ता लगाएर यो फाइल सेन्ड गर इमेलमा इन्डिभिजुअली।